यो आइडिया जेनेरेट गर्ने कुरा, आइडियालाई उद्योगमा रूपान्तरित गर्ने कुरा, बिजनेसमा रूपान्तरित गर्ने कुरा, इनोभेसनमा त्यसलाई प्र्याक्टिकल्ली डेभलप गर्ने कुरा, रिसर्चमा ट्रान्सलेट गर्ने कुरा, यसमा एउटा नयाँ मोड आउला, कोसे ढुङ्गाको रूपमा यस आजको दिनले काम गर्ला भन्ने मैले विश्वास लिएको छु। मैले साथीहरूले डेमोन्स्ट्रेट गर्नुभएका कुराहरू हेरेँ, विद्यार्थी र आइडिएटर्सहरूका कुराहरू सुने र आयोजकहरूका प्रस्तुति र विभिन्न कोणबाट विश्लेषणहरू पनि सुने। सरकारको तर्फबाट भइरहेका कामहरूको संक्षिप्त दृष्टिकोण र एक्टिभिटिजको बारेमा बताएको पनि सुने। मलाई खुसी लागेको छ कि हामी कलेज, विद्यार्थी, प्रोफेसर्स, इनोभेटर्स, इन्क्युबेटर्स, रिसर्चर्स सबै एक ठाउँमा भेला भएर भइरहेको परिस्थितिलाई कसरी बदल्न सकिन्छ, त्यो बदल्नका लागि के के उपाय अवलम्बन गर्न सकिन्छ, शिक्षालाई कसरी जीवनसँग जोड्ने, शिक्षालाई कसरी तत्कालिक राष्ट्रिय आवश्यकतासँग जोड्ने आदि कुराहरू। मैले पहिलोपल्ट 10 वर्ष अगाडि प्रधानमन्त्री हुने बित्तिकै एउटा नयाँ ढङ्गले देशमा काम अगाडि बढाउन खोजेँ र मैले शिक्षा क्षेत्रमा कमसेकम देशको शैक्षिक अवस्था के छ, कहाँनेरि छ, हामीलाई कुन कुन क्षेत्रमा कस्तो दक्ष जनशक्ति त भन्छौँ, कस्तो दक्ष जनशक्ति, त्यो अलिकति मिलेन भने हामीले दक्ष बनाउन खोजेको पनि फेरि अर्को पीडादायक विषय हुने रहेछ। एउटा जिल्लामा व्यावसायिक ट्रेनिङ चल्यो अरे, केस काट्ने सिकाइयो अरे, केस काट्ने तालिम युवाहरूले खुब लिए। यति धेरैले केस काट्ने सिके युवाहरूले, अब कस्तो भयो भने बाटामा कोही भेटियो भने दाइ केस काट्ने हो भनेर सोध्नुपर्ने अवस्था भयो। अब जति मान्छे छन् त्यतिले नै केस काट्ने हो, त्यहाँ त करोडौँ मान्छे त आउने होइनन्। करोडौँको केस काट्न पुग्ने गरिले तालिम लिइसक्यो केस काट्ने तालिम, तर केस त चाहियो नि, अनि अप्ठ्यारो पर्यो। यो किनभने हामीले बिना स्टडी, बिना रिसर्च कुनै चिज गर्दाखेरि त्यो कुन जगमा गर्दैछौँ, के का लागि गर्दैछौँ, कहाँ पुग्छौँ भनेर हेर्न पर्ने त हुन्छ। हाम्रो शिक्षा हामीलाई मेडिकल डक्टर कति चाहिन्छन्, मेडिकल डक्टरमध्ये पनि हार्टको कति चाहिएला, न्युरोको कति चाहिएला, लङ्सको कति चाहिएला, अरू अर्थोपेडिक कति चाहिएला, न्युरोको कति चाहिएला आदि अनेक प्रकारका मेटर्निटीका डक्टरहरू कति चाहिएला। यस्तो हाम्रो जनसङ्ख्या र त्यसमा हामीलाई आवश्यक पर्ने जनशक्ति के हो, हाम्रा हस्पिटल के हुन्, कुन कुन ठाउँमा कस्ता कस्ता हस्पिटल, एक त सम्भावना हुने गरी वृद्धि गर्दै पनि लानु पर्यो। त्यसै गरेर हामीलाई के चाहिन्छ एउटा कुरा, के निर्यात गर्छौँ अर्को कुरा। हामी निर्यातका लागि पनि उत्पादन गर्छौँ, हाम्रो उपभोगका लागि पनि उत्पादन गर्छौँ।
उत्पादनका खास दुईटै अर्थ छन्। उपभोग हुन सकेन भने त नसक्ने अवस्थामा त मार्केट त पाइँदैन नि। उत्पादन र मार्केटको कुरो त्यसै कारण अत्यन्त घनिष्ठ छ। उत्पादन भयो मार्केट भएन भने त्यो अघि मैले भनेको कुरो पनि मार्केट नभएकै हो। केस काट्ने दक्ष मान्छे जनशक्ति उत्पादन भयो, मार्केट छैन। त्यसकारण मार्केट बिनाको त्यस्तो दक्षता काम लाग्दैन। बरु त्यहीँ केहीलाई केही ट्रेनिङ, केहीलाई केही ट्रेनिङ, केहीलाई केही ट्रेनिङ दिएको भए तिनीहरूले आफ्नो आफ्नो क्षेत्रमा चाहिँ काम गर्थे होला। अनावश्यक एकै ठाउँमा ट्रेनिङ थुप्रियो, त्यसले भएन। गत वर्ष हामीले गत वर्षको बजेटमा दुईटा धेरै महत्त्वपूर्ण कुरा गऱ्यौँ। एउटा कृषिमा लगानी दशक भन्यौँ र कृषिमा लगानी दशकको नारा दियौँ र गर्न चाहिँ केही पनि गरेनौँ। नारा आकर्षक छ, 60% जनसङ्ख्या कृषिमा आधारित छ भने त्यो क्षेत्रलाई ध्यान दिनु र कृषिमा लगानी दशक, कृषिको मोडर्नाइजेसन, यसको कमर्सियलाइजेसन जस्ता कुराहरू जरुरी अवश्य छ। त्यसमा राम्रो नारा दियो तर केही पनि गरिएन। अर्को रोजगारी के प्रवर्धन दशक भन्यो, रोजगारी प्रवर्धन गर्ने, रोजगारी आफै कहाँबाट आउँछ अनि वर्षको अन्त्यमा गएर भन्यौँ, तर के भएर रोजगारी किन सकेनौँ भनेर। रोजगारी आकाशबाट कुनै मनसुनले रोजगारी झारिदिने त होइन। रोजगारी भनेको त हामीले यो उद्यमशीलताको सुरुवात गर्नु पर्यो, उद्यमशीलताको विकास गर्नु पर्यो, उद्यमशीलताबाट रोजगारीका अवसरहरू सिर्जना गर्नु पर्यो। र अघि मैले साथीहरूले भनेको पनि सुने, म धेरै वर्षदेखि त्यही भनिरहेको छु, यस वर्ष पनि मेरो जोड त्यही हो कि उद्यमशीलताको विकास गर्नुपर्छ, एन्टरप्रेनरसिप। एन्टरप्रेनरसिपको विकास नगरिकन जब अपर्च्युनिटी कहाँबाट आउँछ? हामीले सरकारी जब मात्रै खोज्यौँ भनेदेखि त कहिले रिटायर होला एकजना र अनि अर्को एकजनाले मौका पाउला। यो त सीमित यो 1%ले पाउने हो। 1%ले रोजगारी पाएर त भएन नि। यत्रो ठुलो प्रतिशतमा मान्छे रोजगारीका अवसरका लागि हरेक वर्ष 4.5 लाख 5 लाख युवाहरू रोजगारीका निम्ति बजारमा आउँछन्। तर हामीले 1% रोजगारी सरकारी तवरमा पाउँछौँ। त्यसो भएर त्यसले हामीलाई पुग्दै पुग्दैन, 2-3% हामीलाई चाहिएको हुन्छ रोजगारी वृद्धि। त्यसकारण उद्यमशीलताको विकास बाहेक अर्को कुनै उपाय छैन। उद्यमशीलताको विकास मैले आज किन खुसी व्यक्त गरेको भने मलाई खुसी लाग्यो कि तपाईँहरूले उद्यमशीलताको विकासमा जोड दिइरहनु भएको छ। पढाइलाई, शिक्षालाई व्यवहारसँग, व्यवसायसँग, उत्पादनसँग, शिक्षालाई सिपसँग, उत्पादकत्व वृद्धिसँग जोडेर, अर्थात् शिक्षालाई जीवनसँग जोडेर लान खोजिरहनु भएको छ। वास्तविक आवश्यकतै त्यही हो। हामीले हरेक क्षेत्रमा, मलाई यहाँ प्रदर्शनी हेर्दाखेरि बडो खुसी लाग्यो, एउटा मात्रै सेक्टर त छैन, धेरै सेक्टरको, एक ठाउँको मात्रै होइन, धेरै ठाउँको। मैले विभिन्न ठाउँका जिल्ला जिल्लाका साथीहरू पनि हेरेँ, एक एक प्रकारका कुराहरू ल्याएको छ। मैले केही इनोभेटिभ तरिकाले देशको पूर्वाधारको विकास, पूर्वाधारका विकासका लागि केही नयाँ रचनात्मक ढङ्गले काम गर्नुपर्छ। अब अघिको साथीले भन्दै हुनुहुन्थ्यो जलमार्गको कुरा। वास्तवमा इनल्यान्ड वाटरवेज हाम्रा लागि एकदमै सस्तो कुरा हो, तर त्यो हामीले भन्न थालेपछि डाउन स्ट्रिममा होचा होचा त्यस्तो स्टिमर पनि नछिर्ने, जहाज पनि नछिर्ने खालका होचा होचा खालका पुल भनेको सुनेर मलाई अलिकति हो होइन कस्तो लागिरहेको छ। त्यो पानीको बाटो हामीले प्रयोग गर्नुपर्छ, हामीले हाम्रा छिमेकीसँग कुरा गर्नुपर्छ, पानीको बाटो प्रयोग गर्नुपर्छ, छिटो सस्तो हुन्छ र मदर भेसलबाट हामी साना जहाजमा सामानहरू झार्न सक्छौँ, त्यहाँबाट सोझै हाम्रो भित्री भूमिसम्म ल्याउन सक्छौँ। कोशीमा हामीले हनुमान नगरसम्मको ल्याउन खोज्यौँ, यो नयाँ ढङ्गले काम गर्न खोज्यौँ जसले छिटो छरितो र सस्तो बनाउँछ ढुवानी व्यवस्था, यातायात, यी सबै कुरालाई। त्यो कुरा सुनेर नारायणी र मैले त्यो कुरा भनेपछि कति जिस्क्याउनेमा लागे, केहीले त्यहाँ स्टिमरहरू चलाउनेतिर लागे। म ती युवाहरूलाई धन्यवाद भन्न चाहन्छु जसले अरूले उडाइराखेका बेला कागजका साना यसो जहाज जस्ता बनाएर बाल्टीमा डुबाएर मजाक उडाइराखेका बेला त्यो टेलिभिजन र अरू विभिन्न युट्युबहरूबाट प्रसारण गरेर मजाकको विषय बनाएको बेला केहीले त्यहाँ आफूले स्टिमरहरू तयार गर्ने, चलाउने त्यो कामहरू गरे, अहिले पनि चलिराखेकै छ। हामीले सुरुङ युगमा नेपाल प्रवेश गर्यो भनेर यातायातको क्षेत्रमा सुरुङ, अहिले विभिन्न ठाउँमा हामी सुरुङ मार्गहरू बनाउँदैछौँ। जो अनस्टेबल थिए तिनलाई स्टेबल गर्ने ती कामहरू पनि गर्दैछौँ। जहाँ साह्रै बढी घुम्ती र जोखिमपूर्ण बाटा थिए, बढी लामो समय अनावश्यक ढङ्गले लाग्थ्यो, त्यसलाई टनेलबाट छोटो समयमा छिटो छोटो समयमा पुर्याउने त्यो विधि अख्तियार गर्न थाल्यौँ। यसरी हामीले थुप्रै चिजहरूलाई पूर्वाधारका कुराहरू, पूर्वाधार बिना फेरि विकास सम्भव हुँदैन, त्यसकारण पूर्वाधारको न्यूनतम पूर्वाधारको विकास गरिहाल्ने। पहिले त हामीले न्यूनतम गर्दै गएर अनि अधिकतममा पुग्नु पर्यो नि। अघि कसले भन्दै हुनुहुन्थ्यो, जति लामो यात्रा पनि पहिलो पाइलोबाट सुरु हुन्छ भनेको होइन, अर्को भाइले जति लामो यात्रा, हजारौँ माइलको यात्रा, त्यहाँ एकजना विद्यार्थी भाइले भन्दै हुनुहुन्थ्यो, जति लामो यात्रा पनि पहिलो पाइलाबाट सुरु हुन्छ। त्यसो भएर पहिलो पाइला त हामीले चाल्नु पर्यो र यो पहिलो पाइला चाल्दा मेरो सुझाव के छ भने प्राय यो स्टार्टअपहरू धेरै देशहरूमा अनुभव के छ भने स्टार्टअपहरू असफल भएको अनुभव छ। धेरै स्टार्टअपहरू असफल हुने, थोरै मात्रै सफल हुने। त्यो किनभने पर्याप्त अध्ययन गरिँदैन स्टार्टअपको। पहिलेबाटै पर्याप्त अध्ययन नगरेर र पुरा योजना नबनाएर सुरु गरेपछि अप्ठ्यारोमा परिन्छ। यदि तपाईँले चारवटा गाई पाल्नेबाट सुरु गर्ने विचार गर्नुभयो, गाई पाल्दाखेरि तपाईँले दुई माना दुध दिने गाई पालेर त भएन। अबको समयमा तपाईँले गाई पाल्ने हो भने कमसेकम 50 लिटर दुध दिनमा दिने गाई पाल्नु पर्यो। अहिले गाई पालनको गाईले दुध दिने कुराको रेकर्ड न्युजिल्यान्ड 80 लिटर पुगेको छ, भारतमा 60 लिटर पुगेको छ, नेपालमा 58 लिटर पुगेको छ। हाम्रै देशमा फार्ममा पालेका गाईहरूले पनि 58 लिटरसम्म दिन थालेका छन्।
तपाईँले 30वटा गाई पाल्न भन्दा 4वटा गाई पाल्न 2 माना दुध दिने 30वटा गाई पाल्यो भने त्यो एकपल्टमा 60 माना पुग्ला, बिहान बेलुका गर्दाखेरि 2 लिटरका दरले 60 लिटर होला। 4वटा गाई तपाईँले त्यस्तो पाल्नुभयो भने तिनीहरूले चाहिँ कमसेकम 100-200 लिटर दिइसक्छ। त्यस्तो गाई त पाल्नु पऱ्यो। तर गाई पाल्नलाई अब लोन लिने भयो। यो लोन लिँदाखेरि लोन दिनेले लोन लिनेले सबैले कति लोन चाहिन्छ त्यसमा भन्दा 2 लाखदेखि 2.5 लाखमा बाछी पाइहालिन्छ। त्यसो भएपछि 2-3 वर्षमा बाछी ब्याइहाल्छ। एउटा छाप्रो हाल्ने, बाछी पाल्ने भन्यो। बाछी किन्न र त्यो छाप्रो हाल्नलाई कति चाहिन्छ भन्दा उसले 15 लाख लियो। दाना खुवाउनेपट्टिको हिसाब छैन। अनि 3 वर्ष त त्यहाँ पर्खिनु पर्यो। त्यो 3 वर्ष अरू उत्पादनमूलक के काम गर्नेदेखि लिएर सबै योजना हुनु पर्यो र त्यो 3 वर्ष दाना पानी खुवाउने ओर्ने पैसा भएन भने, बिचको खर्च भएन भने अब तपाईँले गाईको बाछी पनि पाल्नुभयो, टहरा पनि बनाउनु भयो, गर्नुभयो, अरू बाँकी अब सञ्चालन खर्च चाहिँ त्यसमा भएन। त्यसपछि त्यो फ्लप खाइहाल्छ। त्यसकारण 15 लाख चाहिएको छ भने त्यो सञ्चालन खर्चका लागि अरू 5 लाख लोन अतिरिक्त चाहिएका बखत लिँदै जाने गरी 2 वर्षपछि फिर्ता लिन थाल्छु भनेर हुँदैन। त्यो 5 वर्ष यता फिर्ता लिन सम्भव छैन। त्यसकारण 2 वर्षमा फिर्ता लिने गरी 15 लाख दियो भने त्यो न 2 लाख 2 वर्षमा फिर्ता हुन्छ। अनि थप माग्न गयो भने तपाईँले पहिलेकै तिरेको छैन, के थप माग्न आएको भनेर गाली गर्छ, त्यो बिग्रिहाल्छ। त्यसकारण यस्तो कुराहरूको चाहिँ नि नबिगार्नका लागि एउटा कम्प्लिट त्यसको वास्तवमा त्यो स्थापना गरेर त्यसलाई सञ्चालन गरेर त्यसले ब्रेक इभन क्रस गरेर प्रतिफल दिन थालेपछि कसरी तपाईँले इन्ट्रेस्ट ब्याक गर्दै जानुहुन्छ, पेमेन्ट गर्दै जानुहुन्छ, अरू साउ पनि तिर्दै जानुहुन्छ, त्यो कुराको सबैको हिसाब गर्नुभयो भने फ्लप खाँदै खाँदैन। अर्को जेसुकै भए पनि यदि मन लाएर काम गर्नु भएन भने त फ्लप खानुको अर्को के विकल्प हुन्छ र? त्यसकारण राम्रो योजनाका साथ सम्पूर्ण योजना, त्यसको अनुमान, लागत, सबैको उपयुक्त इस्टिमेट र त्यसपछि अनेस्ट प्रयास, यो कुरा मिल्यो भने फ्लप खाँदै खाँदैन। इनोभेसनका अरू कुराहरू, अरू रिसर्चका कुराहरू, अरू मोडिफिकेसन र मोडर्नाइजेसनका कुराहरू र नयाँ ढङ्ग नयाँ तरिकाले त्यसलाई अगाडि लाने प्रस्तुतिकरण गर्ने विषयहरू। अहिलेको समय मोडल र मोडलिङ भ्यालुको समय छ। त्यो एउटै घडी एउटा दाममा बेच्छ, त्यही घडी पहिले एउटा अगाडिपट्टि मात्रै त्यो दम दिने अथवा त्यो टाइम मिलाउने राखेका हुन्छ, पछि दुईवटा सिङ हाल्छ अनि अलिकति फरक मोडल भएपछि मान्छेलाई मनपर्छ, किन्छ, तिनवटा हालिदिन्छ सिङ, पछाडिपट्टि पनि दुईवटा हालिदिन्छ, हरेक पटक मूल्य बढाएको हुन्छ अनि फेरि घटाउँदै लान्छ, अन्तिममा एउटै बनाउँछ, त्यो नयाँ मोडल भइसक्यो, केही वर्ष बितिसके। यो तरिका पनि हाम्रो मोडलिङको भ्यालु पनि जान्नु पर्यो। उहिले हामी अलिक सानो हुँदाखेरि रसियन साबुन भन्ने हुन्थ्यो, एउटा राम्रो साबुन, लुगा धुने साबुन, असाध्यै राम्रो, फिज आउने, सट्ट मैला जाने, यति लामो एउटा रड जस्तो आउँथ्यो, यति लामो। अनि त्यो काट्दै धुँदै गयो, फेरि अर्को टुक्रा काट्यो, फेरि चलायो, महिनौ त्यो एउटा रडले चाहिँ महिनौ चल्थ्यो। अरूले छोटा छोटा कहिले यतापट्टि खाल्टो पार्छ, खाल्टो पार्छ, यत्रो डल्लो साबुन हुन्छ त्यसमा पनि खाल्टो पारिदिन्छ। साबुनको मात्रा पनि उसले बचायो, नयाँ डिजाइन पनि बनायो, मूल्य पनि बढायो। यो हामीले आफूलाई प्रस्तुत गर्ने तरिका पनि जान्नुपर्छ। मैले भन्न खोजेँ यसमा पनि एक ठाउँ रचनात्मकता भयो अनि एउटा रचनात्मक काम गर्यो, त्यसपछि त्यही रचनात्मकताले जिन्दगी धानिन्छ भन्ने कुरा होइन। रचनात्मकता भनेको निरन्तरताको चाहिरहेको छ। नयाँपन, नयाँ तरिका भनेको जिन्दगीभरको चाहिरहेको छ। र कहिले कहिले युवा साथीहरूलाई के पर्छ भने म भर्खर युवा छु, मैले सक्दिनँ कि क्या हो भन्ने पर्छ। खास धेरै ठुल्ठुला चिन्तनहरू, नयाँ चिन्तन, नयाँ खोज, नयाँ अध्ययन, नयाँ अनुसन्धान आदि कामहरू दुनियाँका ठुला ठुला विद्वानहरूले, वैज्ञानिकहरूले युवा अवस्थामै गरेका छन्। खासमा अघि यही आइडिया स्टुडियोको रचनाको सम्बन्धमा केही साथीहरू बसेर छलफल गरेर यसलाई निकालियो भनेर। दुनियाँमा 19औं शताब्दीको सुरुतिर अथवा 19औं शताब्दीको मध्यमा पुग्दा दुईटा युवा दार्शनिकहरू निस्किए, युवा इकोनोमिस्टहरू निस्किए, युवा सोसलिस्टहरू, सोसियोलोजिस्टहरू निस्किए। उनीहरूले ती मान्छेको मैले नाम लिए हुन्छ, कार्ल मार्क्स र फ्रेडरिक एङ्गल्स भन्ने मान्छे। कार्ल मार्क्सको जन्म 1818मा भएको थियो, फ्रेडरिक एङ्गल्सको 1820मा भएको थियो। उनीहरूले एउटा पुस्तिका निकाले 1848मा अथवा 48को जनवरीमा निकाले। 30 वर्ष चल्दै थिए कार्ल मार्क्स, पुरा भएका थिएनन्।